दर्शक स्वागत छ। यतिखेर हामीसँग नेपालकै चर्चित गुरु अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। खास गरी हामी पछिल्लो राजनीतिक घटनाक्रम जुन ढङ्गले विकास भइरहेको छ त्यही विषयमा चिना हेराएर उनीहरूको के कस्तो छ त आगामी दिनहरू, यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सबैलाई नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सुरुमै विषय प्रवेश गरौँ। अहिले राजनीति अलिकति लथालिङ्ग छ होइन, संसदमा कोकोहोलो चलिरहेको छ, रडाको मचिरहेको छ। किन यो बिग्रिरहेको छ देशको राजनीति? के होला, कसो होला, के लाग्छ तपाईँलाई, किन बिग्रिरहेको छ भन्नुहोस् त्यो सबै कुरा।
यस्तो यस्तो हजुर, यस्तो छ कि अहिले 2024 मैले खास यो न्युमरोलोजीबाट हेर्छु है, अङ्क ज्योतिष भन्छ यसलाई, लोसु ग्रिड पनि भनिन्छ।
हो, हजुर,
र यसमा चाहिँ के छ, यसको पद्धति अनुसार चाहिँ अहिले 2024 भनेको 8 नम्बर चलिरहेछ क्या। अहिले 8 नम्बर भनेको शनिको वर्ष हो।
हो हो हो,
शनि भनेको कानुन न्यायलाई चाहिँ कानुन न्याय र भूमि सम्बन्धी देवता मानिन्छ हामीले है।
हजुर हजुर,
र यो हामीले मान्ने गर्दाखेरि के छ भनेदेखि अहिले जति पनि इस्युहरू आइरहेको छ यही न्याय सम्बन्धी असम्पादित कुराहरूलाई चाहिँ सम्पादित भइरहेको र चाहिँ यही कुराहरूमा चाहिँ केन्द्रित भएर राजनीतिक र यो जति पनि जग्गा भूमि सम्बन्धी जग्गा जमिनहरू होइन, यही सम्बन्धी इस्युहरू अहिले प्रश्रय पाइरहेको र अगाडि आइरहेको नै देखिन्छ।
हजुर हजुर।
र यो चाहिँ 2025सम्म चाहिँ यसले चाहिँ हान्ने छ। यसले
ए 2025 सम्मै यस्तै राजनीति तलमाथि भइरहेको छ, यो टर्मोइल जस्तो होइन, उतार चढाव आइरहेको छ।
यो 2025बाट त्यसपछि मात्रै 2025बाट 9 नम्बर सुरु हुन्छ। 9 भनेको चाहिँ पुराना कुराहरूलाई व्यवस्थित गरेर अनि जब 9 पछि 1 आउँछ, 1बाट चाहिँ नयाँ सिराबाट राजनीतिक माहौल चाहिँ अगाडि उठ्ने देखिन्छ।
जस्तो अहिले अलिकति चर्चाको विषय, चर्चित पात्र अथवा जनताले आशा र भरोसा गरेको एउटा युवा, अब देशमा केही गर्नुपर्छ भनेर हुटुटी भएको युवाको रूपमा पनि मानिन्छ रवि लामिछाने, जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, अहिलेको वर्तमान उपप्रधान तथा गृहमन्त्री पनि हुनुहुन्छ रवि लामिछानेज्यू।
हजुर हजुर,
अहिले उहाँको चाहिँ चिना हेराउँदा कस्तो देखिन्छ? उहाँले यो वर्ष एकदमै साहसिक कामहरू गर्ने, भ्रष्टाचारका काण्डहरूमा दह्रो खरो भएर उत्रिने सम्भावना कस्तो देख्नु भएको छ गुरु?
यस्तो छ उहाँको चाहिँ के छ भनेदेखि अहिले उहाँले त्यसरी एकदम खुल्ला भएर काम गर्ने वातावरण पनि छैन। एक त गाह्रो छ।
यो गाह्रो चाहिँ गाह्रो छ उहाँलाई होइन, जतासुकैबाट उहाँलाई बन्देज छ, तगारो छ।
6 नम्बर 6 नम्बर अहिले उहाँको 6 नम्बर उहाँले होल्ड गर्नुभएको छ। 6 नम्बर भने शुक्रसँग सम्बन्धित हो र शुक्र भनेको चाहिँ अहिले अस्त भएको पनि अवस्था छ। शुक्र अस्त भएको समय छ। त्यो भएर यो समयमा चाहिँ अलिकति सजग भएर उहाँले चाहिँ आफ्नो विचार पुर्याएर आफ्नो कामहरूमा अगाडि बढ्नु भयो भने राम्रो हुन्छ होइन।
विचार पुर्याएर
यो अलिकति केही समयपछि यो 25-26 पछाडि त शुक्र उदय पनि हुन्छ।
ए राम्रो हुन्छ उहाँको। यो वर्ष, यो 21 साल अथवा 24 साल कटायो भने 25-26 तिर चाहिँ राम्रो हुन्छ उहाँको।
राम्रो हुन्छ, उहाँको राजनीतिक छवि राम्रो देखिन्छ। र अहिलेको समय चाहिँ के छ भनेदेखि उहाँले चाहिँ अलिकति गरिरहेको कुराहरूमा अलिकति विचार पुर्याएर अगाडि बढ्नुभयो भने सफलता उहाँले प्राप्त गर्नु नै हुन्छ, यसमा फरक पर्दैन। तर कस्तो छ भनेदेखि यो अहिले जुन पछिल्लो समयमा एउटा जुन पुरानो पुरानो कुराहरूबाट एउटा जुन पुरानो पुरानो इस्युहरू जुन राज्यलाई चाहिँ एउटा आफ्नो मुठीमा पारेर जसरी चाहिँ नि एउटा शोषक वर्गले पहिला पहिला देखिन्थ्यो, अहिले चाहिँ नि एउटा गणतन्त्र नै आफ्नो हातमा लिएर जसले चाहिँ नि राज्य सत्तालाई आफ्नै घरमा जसरी जसरी भनौँ न एउटा चाहिँ माहौल बनाइरहेको थियो, त्यो चाहिँ भत्काउने काम चाहिँ अहिले भइरहेछ कि त्यसमा आक्रमण गर्ने काम भइरहेछ।
हो
र यो हुनु पनि पर्छ। यो कसले कसरी कसरी अनैतिक तरिकाले होइन कानुनलाई चाहिँ आफ्नो हातमा लिएर कसरी आफ्नो फेभरमा गरेर गरिरहेको थियो, यो जनतालाई त सम्बन्धित कुरा होइन, जनताले त चुनेर प्रतिनिधि पठाउने मात्रै हो।
हो
र त्यो जसरी चाहिँ जनताले, हामी पनि जनता नै हो, हामीले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरूले मिलो मतोमा उनीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ एउटा एजेन्टहरूसँग मिलेर गलत काम कर्म गरेर होइन नेपाल आमालाई नै एउटा तल पर्ने गरी जसरी उहाँहरूले जसरी कामहरू गरिरहेको थिए त्यो कुरोहरू त उदाङ्गो भइरहेछ नि त, अहिले आइरहेछ नि त, जनताको सामु आइरहेछ, मिडियादेखि लिएर सबै कुराहरूले ल्याइरहेका छन् अगाडि होइन।
हो हो हो
अब यो कुराहरू आइरहँदाखेरि अहिलेको समय चाहिँ उनीहरूको फेभरमा छैन, अहिलेको समय उनीहरूको फेभरमा छैन र उनीहरूको कतिपय कुराहरू
ए त्यही भएर उनीहरू हताश निराश हुने अवस्थामा छन् उनीहरू होइन।
एकदम उनीहरूले केही न केही सजाय यसबाट भोग्नु पनि पर्छ। र अबको राजनीति भनेको यसरी चल्दैन रहेछ भन्ने उनीहरूको लागि शिक्षा पनि हो। यो
जनताले विकल्प खोज्ने दिन छिट्टै आउँछ। ल अब यहाँनिर अब रवि लामिछानेज्यूको कुराकानी गर्दाखेरि अहिले संसदमा को को मचाइराखेका छन्।
आउँदैछ।
हुन त काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दा गर्दा गर्दै अहिले संसद अवरोध भइरहेको छ, तर त्यसको सहमति नजिक पुगिएको भन्ने कुरा पनि आइरहेको छ।
हजुर
खास गरी चाहिँ अस्ति मात्रै 8 गते, जेठ 8 गते कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष, जो मिडियामा एउटा ठुलो टाइकुन मानिन्छ, मिडिया टाइकुन मानिन्छ उहाँलाई होइन, सम्भ्रान्त एउटा भनौँ मिडियाको एउटा व्यवसायी हुनुहुन्छ, उद्यमी, सञ्चार उद्यमी हुनुहुन्छ, उहाँलाई पक्राउ गर्दाखेरि रवि लामिछानेको पदै धराम पर्ने जस्तो पनि एक ढङ्गले बाहिर चर्चा छ।
हजुर हजुर,
कसरी हेर्नु भएको छ कैलाश सिरुवा पक्राउ प्रकरणलाई कसरी हेर्न सकिन्छ?
यस्तो छ कैलाश सिरुवाजीको चाहिँ यस्तो छ, उहाँको खास समाचार लेखेको भरमा उहाँलाई चाहिँ यसरी समात्यो भन्ने जुन एउटा आरोप आएको छ त्यो चाहिँ होइन।
हो, त्यो चाहिँ होइन, होइन?
त्यो किन होइन भनेदेखि समाचार त कान्तिपुरले पहिलादेखि नै लेख्दै आएको हो होइन।
हो हो हो।
अब ऊ पनि मिडिया भएको हुनाले एउटा उसको पक्षमा कुरा गर्नु नै पर्यो त्यही त।
उहाँ त मिडिया मालिक हो, पत्रकार होइन नि त।
तर उहाँको चाहिँ यो इस्यु अहिले आएको इस्यु भनेको चाहिँ राजनीतिक इस्यु
के नागरिक कृत्य सम्बन्धी हो?
यो चाहिँ अदालतको चाहिँ एउटा किर्ते नागरिकता चाहिँ उहाँले चाहिँ लिएको रहेछ र दुईटा नागरिकता लिएको, त्यही नम्बरको नागरिकता, धेरै कुराहरू इस्यु त उहाँको विषयमा आएको छ नि त।
पक्राउ पुर्जी जारी भइसक्यो। हो हो हो
त्यो कुरामा कसैले पनि बोल्न नसकेको सेटिङमा मिलाउँदै आएको अहिलेसम्म।
हो। तर रवि लामिछानेज्यूले हिम्मत गर्नुभयो होइन?
तर उहाँले चाहिँ हिम्मत गर्नुभयो, अब देखाइदिनु भयो यो प्रश्न कुरा न्यायिक ढङ्गले हामी न्यायको राज्यमा बसेका छौँ भने होइन, न्यायिक हिसाबले चाहिँ उहाँकोमा पनि छानबिन हुनुपर्छ भनेर चाहिँ कारबाही गर्न खोज्दाखेरि अथवा उहाँलाई चाहिँ त्यो कुरो खोज्दाखेरि अरू उहाँका चाहिँ एउटा आफ्ना पछाडिका झोलेहरूले अथवा उहाँका चाहिँ आफ्नाहरूले चाहिँ एउटा विरोध गर्नु त त्यो स्वाभाविकै हो, त्यसमा त अन्यथा मान्न सकिँदैन त।
हो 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 हो। के छ यही कारणले रवि लामिछानेको पद तलमाथि हुने? किनभने कैलाश सिरुवाको चाहिँ एक ढङ्गको पावर पहुँच शक्ति छ भन्ने छ के?
होइन होइन, त्यो कस्तो भन्दा
के छ रवि लामिछाने तलमाथि पर्ने सम्भावना छ कैलाश सिरुवाको कारण?
यस्तो हामीले जहिले पनि त्यहाँ हामी यस्तो छ, हामीले
कि कारबाही हुन्छ भनिदिनुहोस् गुरु प्रश्नसँग। कैलाश सिरुवालाई जेल जाने सम्भावना छ कैलाश सिरुवा नागरिक कृत्यको आरोपमा, अथवा त्यो उनलाई मुद्दा परेर जेलै जाने सम्भावना कतिको देख्नु भएको छ?
यस्तो हो कि नागरिकताको उहाँको प्रकार वंशज छ, हेर्नु है, वंशज नागरिकता भएको हिसाबले उहाँको हजुरबाउदेखि पितृहरू त्यो त सबैले उहाँले चाहिँ कसरी वंशज भयो भन्ने कुरा खोज तलास हुनु पर्यो होइन।
दाजुबहिनी नै अङ्गीकृत छन् फेरि। हो, त्यहाँनिर झुट झुट जस्तो देखियो होइन?
अब यदि त्यो उहाँले चाहिँ किर्ते नै गरेर अथवा किनेर होइन चाहिँ त्यसरी चाहिँ ल्याउनु भएको भने त्यतिखेरको कर्मचारीहरूलाई पनि कारवाही हुनु पर्यो, त्यो संयन्त्रलाई पनि कारवाही हुनु पर्यो र त्यो सेटिङ चाहिँ सेटिङले कसरी काम गर्नु
हो हो हो। फाटका कर्मचारी जसले सेटिङ गर्न मद्दत पुर्याए उनीहरू सबै अनुसन्धान दायरामा कारबाही आउनुपर्छ।
उनीहरू आउनु पर्यो। र त्यो अनुसन्धान गरेर यदि उहाँ गलत फाइदा उठाइरहनु भएको छ, एउटा अनागरिक मान्छेले एउटा कुनै राज्यमा गएर त्यसरी आफ्नो अकुत सम्पत्ति अथवा अकुत एउटा जमाएर बसेको छ भने त त्यस्तोलाई कुन राज्यको संसारभरि कुन त्यस्तो देश छ कि जहाँ चाहिँ कानुनभन्दा माथि गएर एउटा चाहिँ उसले गर्ने काम गर्न सकोस् भनेपछि उहाँ पनि एउटा यही देशको एउटा न्यायिक उसमा चाहिँ मानेर बस्नुभएको, पालन गर्नुभएको।
हो, कानुनभन्दा माथि हुन काम गर्न सकोस् होइन? हो हो, यो देशको कानुन मान्नुपर्छ उहाँले।
यदि उहाँ मान्नु पर्यो, यदि उहाँले गलत गर्नु भएको छ भने त उहाँलाई यही राज्यको कानुनले उहाँलाई त जेलमा हाल्यो भने त्यसलाई अन्यथा मान्नुपर्ने कुरो छैन।
तर मिडिया, कान्तिपुर मिडियाको ग्रुपको अध्यक्ष भयो भन्दैमा जे पाए त्यही गर्न पाइने छुट उहाँलाई छैन होइन त?
छैन छैन, त्यो छैन।
रवि लामिछानेज्यूले त्यसमा कानुन त पालना गराएर उहाँलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ होइन?
एकदम एकदम, किनभने उहाँहरू भनेको कस्तो हो भने रवि लामिछाने भनेको कस्तो व्यक्ति हो भनेदेखि जनप्रतिनिधि हो कि, जनप्रतिनिधि भनेको जनताले छानेर काम गर्न पठाएको होइन।
हो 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 हो
अब त्यो समूहमा त्यो माहौलमा उहाँ अरूले के गर्छन् भन्दा पनि जनताले के चाहेका छन् त्यो हिसाबले उहाँले अगाडि बढ्नु पर्यो कि, काम गर्नु पर्यो, काम देखाउनु पर्यो।
हो हो
उहाँले केही गरिदिनु भएन भने भोलि जनतालाई सुद्धा आरोप आउँछ कि उहाँले केही गर्न सकेन, हामीले प्रतिनिधि पठाएको त केही काम लागेन भनेर भन्छ नि त।
हो हो हो।
उहाँले चाहिँ केही काम गरेर देखाउने क्रममा आफ्नो हिम्मत देखाउने त हो नि, गर्ने काम त कानुनले गर्छ, राज्यले गर्छ।
तर तपाईँलाई थाहा छ नि कुरो, यहीँनिर अलिकति तपाईँलाई स्मरण गराउँ, कैलाश सिरुवा पक्राउ पर्दै गर्दाखेरि काङ्ग्रेसका एकुल सांसदहरू हलै बाँधेर जस्तो त्यहाँ गएर कैलाश सिरुवालाई पक्राउ गर्नु हुँदैन, उनले गलत गरे पनि होइन, उनी त पत्रकार हुन्, प्रेस स्वतन्त्रता हनन हुन्छ, अभिव्यक्ति स्वतन्त्रता हनन हुन्छ भन्दै कुरले कसरी हेर्नु?
त्यो त यस्तो छ कि ज्ञानबहादुर साईजीले एकचोटि मैले उहाँको नि इन्टरभ्यू हेरेको थिएँ एउटा, उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि यति के अरे कैलाश सिरुवा यति बलवान रहेछन् कि यति पहुँच रहेछ, अमेरिकन एम्बेसीले शुद्ध विज्ञप्ति निकाल्यो अरे के, निकाल्यो अरे।
हो, निकाल्यो नि।
अब भनेपछि उहाँ यति पहुँचवाला हुनुहुँदो रहेछ, मलाई त मिडियाको चाहिँ उहाँको
तर रविका लागि केही, रविको अगाडि, रवि लामिछाने अगाडि केही त लागेन होइन?
पक्ष के लाग्यो, एउटा देशको गृहमन्त्री हो नि त रवि लामिछाने भनेको, रवि लामिछाने मात्रै होइन नि त, गृहको एउटा चाहिँ
हो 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 हो। अनि काङ्ग्रेसले चाहिँ किन छोप्या रहेछ कैलाश सिरुवालाई, के लाग्यो तपाईँलाई?
यस्तो छ कि यो सबै यो कस्तो छ भने आफ्नो पक्ष र विपक्ष भन्ने हिसाबले चलिरहेछ।
होइन, काङ्ग्रेससँग साँठगाँठ रहेछ उहाँको जस्तो देखियो होइन त, के के
त्यो त एउटा कार्टुन पनि आइरहेको थियो नि त, पेटभित्रै रुख देखियो अरे भनेर होइन, त्यो त्यसै गरेर त्यो एउटा रमाइलोको लागि निकालिरहेको थियो नि त होइन।
एक्सरे गर्दाखेरि होइन, सिटी स्क्यान गर्दाखेरि। हो
कहीँ न कहीँ अब मिडियाकर्मीहरूको सबैसँग कोही न कोहीसँग त सेटिङ त भइ नै हाल्छ हुन त होइन, तर पनि त्यस्तो गरी चाहिँ उहाँहरूको जहिले पनि एउटा कुनै एउटा नेतृत्व वर्गलाई चाहिँ एउटा भनौँ न कतिपय कुराहरू चाहिँ ढाकछोप गर्ने क्रममा होइन, ढाकछोप गरिने क्रममा चाहिँ यस्ता कुराहरू, गोप्य कुराहरू जस्तै दुर्घटनाका लुकाइएका कुराहरू पनि आइरहेछन् होइन।
त्यही त हो त, उहाँकै छोराको दुर्घटना कुराहरू छ, चारजनालाई गाडीले किचेको भन्ने कुरा छ।
उहाँकै छोराको दुर्घटना कुराहरू आइरहेछ हो, त्यतिखेरको राज्य संयन्त्रले कसरी हेऱ्यो, कसरी सेटिङ मिल्यो होइन, त्यसरी पनि मिल्दो रहेछ। भनेपछि देशको कानुनलाई निरीह कसरी बनाइन्छ भन्ने कुराहरू अब खुला छ कि कोही छैन हो, यो कुरा प्रश्न हुँदै पनि गएको छ, त्यो हुनुपर्छ।
तर अब रवि लामिछाने आएपछि कानुनभन्दा माथि कोही छैन भन्ने प्रश्न हुँदै गयो। अब जस्तो शेरबहादुर देउवाको पत्नी, पूर्व प्रधानमन्त्री जो नेपाली कङ्ग्रेसको सभापति पनि हुनुहुन्छ शेरबहादुर देउवा, उहाँको धर्मपत्नी आर्जु देउवा राणाले पनि कैलालीमा 30औं बिघा जग्गा चाहिँ अब अपचल भन्नाले त्यो अलिकति हिनामिना गरेको भन्ने कुरा छ।
हिनामिना गरेर
झन्डै अब कति 60 कट्ठा, कति 300 कट्ठा कति हुन्छ त्यत्रो जग्गामा चाहिँ उहाँको उहाँले जग्गा हिनामिना गरेको प्रकरणमा सिआइबीको टोली त्यहाँ कैलालीको टिकापुरै पुग्यो भन्ने छ। आरजु देउवा यही कारणले जेल जाने सम्भावना कतिको छ गुरु, भनिदिनुहोस् त।
अब यस्तो छ, उहाँको नम्बर अनुसार भन्नुपर्छ मैले है।
हो।
उहाँको नम्बर अनुसार हेर्दाखेरि उहाँको 1 नम्बर उहाँको छ है। 1 नम्बर भनेको चाहिँ उहाँलाई खास पक्डिने थुन्ने चाहिँ होइन, तर उहाँको लागि पनि अहिले शत्रु पक्ष चाहिँ बलियो हुन्छ। उहाँको लागि पनि नकारात्मक ऊर्जा उहाँमाथि चलिरहेछ होइन, कारवाही हुनसक्छ उहाँलाई होइन, कारवाही हुनसक्छ।
ए उहाँलाई कारबाही हुनसक्छ?
तर
जेल जाने सम्भावना छैन र? त्यो कारबाही भन्ने जेल जाने सम्भावना हो के हो?
त्यो कस्तो भने 1 नम्बर भनेको हामीले कसरी मान्छौँ भने सूर्य मान्छौँ कि, सूर्य मान्छौँ, आफै तागत दिन्छ है।
ए सूर्य भने आफै तागतिलो हो।
सूर्यलाई जेल हाल्ने खास कसैको पनि तागत चाहिँ हुँदैन है। मैले जे हुन्छ नम्बर अनुसार त्यही हो,
ए भनेपछि उहाँ त्यसो भए एकदमै प्रभावशाली शक्तिशाली महिला हो भन्ने चाहिँ प्रश्न देखिया हो गुरु।
प्रश्न देखिन्छ हो। त्यो चाहिँ नम्बरको हिसाबले मैले हेर्नुपर्छ।
तर गल्ती गरेछ भने त कैलाश सिरोही त प्रहरीको खोरमा पुग्यो भने आरजु देउवा पुग्नु हुँदैन र?
गल्ती गर्दा त्यही त शत्रु पक्ष अहिले हाबी उहाँको, किन शनि हो नि त, शनि र सूर्य भनेको त एक आपसमा शत्रु हुन् होइन। शत्रुले पछारेपछि त सूर्यले पनि त एकचोटि कालो मैलो भएर बस्नु परेको थियो नि त शनिको प्रभावले गर्दाखेरि होइन। नियम कानुनभन्दा बाहिर गएको छ भने त उसले पनि मान्नु भोग्नुपर्छ।
चिना हेराउँदा त्यसो भए दह्रो खरो देखियो होइन आरजु देउवा राणा।
एकदम अहिले चाहिँ एकदम अहिले चाहिँ पुरै चल्ने चाहिँ एउटा द्वन्द्व चल्ने चाहिँ समय चाहिँ देखिन्छ।
हजुर।
र
अब उहाँकै छोराको कुराहरू जो जयवीर देउवा हुनुहुन्छ, उहाँले पनि 4 वर्षभित्र 1 अर्बको जग्गा जमिन जोडेको, झन्डै 73 रोपनी जग्गा जमिन जोडेको भन्ने छ। त्यहाँको आय स्रोत के हो भन्ने कुरा चर्चा छ। यसबारे पनि अनुसन्धान अगाडि बढ्छ भन्ने चर्चा बाहिर भएको छ। के हुन्छ जयवीरको चिना हेराउँदा के देखियो?
अब यस्तो के शेरबहादुर देउवाजी अब पुरानो राजनीतिक कर्मी हो, खेलाडी हो उहाँ होइन। अब धेरैचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको मान्छे हो होइन, बिहा त पछि भएको उहाँको होइन, हामीले थाहा पाउँदाखेरि।
हो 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 हो
अब यो हिसाबले चाहिँ अब यो के छ भनेदेखि उहाँको छोराको पनि 6 नम्बर एक्टिभ भएको देखिन्छ है। 6 नम्बर भनेको सुख सुविधा भौतिक कुराहरूले चाहिँ आपूर्तिमा चाहिँ नै पुरा सम्पूर्ण भएको भन्ने नै देखिन्छ।
ए ए
र अहिले चाहिँ उहाँको लागि चाहिँ त्यति नराम्रो चाहिँ देखिँदैन होइन।
हजुर हजुर।
यही हिसाबले भन्नुपर्छ मैले, कुनै राजनीतिक सोच प्रतिशोध भन्दा पनि, किनभने हामीले भनेको एउटा त्यही भन्नुपर्छ होइन।
होइन, चिनामा जे देखिन्छ त्यही भन्नु होला। तपाईँले रेडिमेड एन्सर त किन बनाउनु पर्यो र?
हजुर हजुर, त्यो हुन्छ। त्यो भएर 6 नम्बर भएको हुनाले उसको एउटा त्यो आफ्नो हबी त देखिन्छ, तर पनि एउटा
होइन, कहीँ न कहीँ गडबड गरेको जस्तो चिनामा देखिन्छै देखिन, त्यहाँ प्रश्न पार्दिनु।
यस्तो छ। अब अकुत सम्पत्तिको उहाँले जबसम्म आफ्नो चाहिँ एउटा आय स्रोत देखाउन सक्नुहुन्न तब त त्यो त प्रश्न हुन्छ नि।
होइन, त्यो त वैधानिक कमाइ त कसरी हुन सक्छ त? एक एक अर्बको सम्पत्ति कहाँ जोड्न सक्छ एउटा 4 वर्षमा भर्खरको 30-35 वर्षको युवाले भन्ने छ नि त।
हो त, आर्थिक मन्दी यस्तो भएर होइन, नेपाली जनताहरू चाहिँ विदेशदेखि लिएर बाहिर धो भइरहेको बेलामा समयमा एउटा कुनै नेताको छोरा कसैले चाहिँ नि अब कुनै अकुत अब एउटा सम्पत्ति त्यत्रो त्यत्रो सम्पत्ति जोड्छ भने काहीँ न काहीँ गलत छ भन्ने कुरा त एकदम प्रश्न छ होइन।
हो, होइन, गोडा भाडा तिर्नै धोधो छ हामी नेपाली जनतालाई। होइन, उनीमाथि पनि अनुसन्धान हुने देखिएको छ यसो हेर्दाखेरि।
यस्तो छ, अनुसन्धान त उहाँमा पनि 6 नम्बर भएको हुनाले हुन नि सक्छ, तर पनि कस्तो छ भनेदेखि एउटा जेलै जाने चाहिँ देखिँदैन यसमा,
ए जेलै जाने सम्भावना चाहिँ हुन्छ, अनुसन्धान चाहिँ प्रक्रिया अगाडि बढ्छ, तर उनी जेलै जाने सम्भावना चाहिँ देखिएको छैन चिना हेर्दा।
देखेको छैन अहिले यो 2025 मा चाहिँ।
हजुर, अब हामी अन्त्यमा आइसक्यौँ भनेपछि अब राजनीति निकास कसरी अगाडि बढ्ला? यो जस्तो अहिले संसदमा को को होलो मचिरहेको छ, तभन्दा म के कम भने जस्तो तरिकाले दुवैले होक्का होक्का गर्छ नि जनावरहरू, त्यस्तै खालको प्रतिभा देखिएको छ। के होला अब राजनीति निकास कसरी त्यो समाधान होला? अब के होला यो जुन ढङ्ग झगडा देखिएको छ त्यो अन्त्य कसरी होला, समाधान कसरी
अब यस्तो छ कि अहिलेको सम्बन्ध, अहिलेको राजनीति भनेको इगोले चलिरहेछ कि, इगो भनेको घमण्डले होइन, एकले अर्कोलाई दोष दिने होइन, अर्कोले अर्को डराउने, त्यसरी चलिरहेछ है।
हो?
त्यो भएर अहिले चाहिँ रवि लामिछानेको एउटा हिम्मतमा राजनीति चलिरहेछ कि रवि लामिछानेले के के गर्न सक्छन्, उनको एउटा आफ्नो कार्यकौशलता कतिको छ भन्ने कुरो उहाँले पनि देखाउने कुरा हो।
ए हजुर, हो
उहाँले पछि पर्नुभयो भने एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अस्तित्व नै सकिन्छ हेर्नु है।
हो हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जोगाउन, एउटा भनौँ न साख जोगाउनलाई र भएका राज्यमा भइरहेका एउटा यो जुन यो सेटिङबाट भइरहेका जति पनि अकुत सम्पत्तिहरू भन्नु कमाउ राख्नेदेखि लिएर यो जति पनि अनियमितताहरू भइरहेको छ, यो कुरा
कामहरू छन् यसमा चाहिँ निर्मम भएर अगाडि बढ्नु पर्यो साथी होइन? त्यसैमा भविष्य छ, राजनीतिको भविष्य छ, नेपाली जनताको उहाँको पार्टीको जनताको भविष्य छ।
भ्रष्टाचारहरूको विरुद्ध एकदम एकदम किनभने जनताले कस्तो खालको राजनीति खोजिरहेछन् भनेदेखि जसले चाहिँ एउटा साँच्चै राजनीति गरोस् होइन, हामीले राजनीति जसले साँच्चै राजनीति गरोस् र जसले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा होइन, जसले चाहिँ यो सेटिङकोले जसले भत्काउन सक्छ त्यस्तो खालको नेतृत्व खोजिरहेछ नि त।